सवारी चालकलाई नयाँ नियम, नियम मिचे 1 लाख सम्म जरिवाना। अब सडकमा ट्राफिक नियम मिच्नु चालकका लागि महँगो साबित हुने भएको छ। सरकारले सवारी नियम उल्लङ्घन गर्नेलाई न्यूनतम 500 देखि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना गर्ने गरी नयाँ कानुनको तयारी थालेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको नयाँ विधेयकको मस्यौदामा जरिवानाको दरमा गरिएको भारी वृद्धिले सामान्य लापरवाहीले पनि चालकले ठूलो जरिवानाको भागीदार बन्नुपर्ने देखिएको छ। विधेयकमा सवारी साधनमा अपारदर्शी सिसा प्रयोग गर्ने वा सिसामा बाहिरबाट भित्र नदेखिने गरी अन्य वस्तु राख्ने चालकलाई सबैभन्दा बढी 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै मादक पदार्थ वा लागौषध सेवन गरी सवारी चलाएको पाइएमा सवारीको प्रकार अनुसार 25,000, 35,000 र 50,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। तोकिएको गतिमा सीमाभन्दा 60% भन्दा बढी गतिमा सवारी कुदाएमा पनि भारी जरिवाना हुने व्यवस्था गरिएको छ। यति मात्रै होइन, पैदल यात्रीलाई समेत जरिवाना हुने व्यवस्था प्रस्ताव गरिएको छ। सडकको निर्धारित स्थानभन्दा बाहेकका ठाउँबाट हिँड्ने पैदल यात्रीले पनि 500 रुपियाँ जरिवाना तिर्नुपर्ने मस्यौदामा उल्लेख गरिएको हो। ट्राफिक जरिवानाको भुक्तानी डिजिटल माध्यमबाटै गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यदि चालकले तत्काल जरिवाना भुक्तान नगरेमा ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र, लाइसेन्स, ब्लू बुक वा बाटो इजाजत पत्र नियन्त्रणमा लिन सक्नेछ। सवारी नियम पटक पटक उल्लङ्घन गर्नेलाई थप दण्डको व्यवस्था गरिएको छ। एउटै गल्ती दोहोर्याएमा दोस्रो पटकमा 50% र सोभन्दा बढी पटक गल्ती गरेमा 100% थप जरिवाना लाग्नेछ।